सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज इन्टरनेट, अनलाइन, मोबाइल र लम्की एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी बिन्दु चन्द र नवराज पनेरुको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
प्रदेश सरकार सञ्चालनको एक वर्ष भए पनि सुदूरपश्चिमको स्वास्थ्य सेवा सुधार हुन सकेन। अधिकांश अस्पतालमा उपकरण, जनशक्ति र पूर्वाधारको अभाव, केन्द्रको मुख ताक्नुपर्ने बाध्यता कायमै।
कैलालीको चुरे क्षेत्रमा सड़क निर्माणको नाममा अवैध रूपमा धमाधम रूख काट्न थालिएपछि सुरु गरिएको छानबिन जारी। विभिन्न सामुदायिक वनलाई स्पष्टीकरण सोधियो, दुईजना विरुद्ध मुद्दा दर्ता।
उपभोक्ता समितिले मापदण्ड विपरीत योजना कार्यान्वयनको जिम्मा निर्माण कम्पनीलाई दिए पनि कैलालीको गौरीगंगा नगरपालिका मौन, जनश्रमदान गर्नै पर्ने व्यवस्था पनि कागजमै सीमित।
रकम संकलन गरेको 6 वर्षसम्म विद्युत विस्तार नगरेपछि कैलालीको कोटाकोटी विद्युत सहकारीलाई कार्यवाहीको तयारी। जनस्तरबाट आन्दोलन भएपछि अनुगमनका लागि समिति गठन हुँदै।
र तेस्रो संस्करणको धनगढी प्रिमियर लीगमा घरेलु टोली धनगढीलाई पराजित गर्दै काठमाडौँ गोल्डन्सको विजयी सुरुवात, महेन्द्रनगर युनाइटेड विरुद्ध रूपन्देहीको रोमाञ्चक जित।
खुसीको खबर।
हाम्रो यहाँ आधुनिक उपकरणबाट टायर बदल्ने, गाडीको एसी ग्यास फिलिङ गर्ने, रिमको ब्यालेन्सिङ मिलाउने तथा गाडीको एलाइजमेन्ट, व्हील एलाइजमेन्ट आधुनिक 3D computer मेसिनबाट मिलाइन्छ।
साथै डनलप कम्पनीका सम्पूर्ण गाडीहरूको टायर पनि उपलब्ध छ। ट्रक, बस, टिपरका टायरहरू पनि उपलब्ध छन्। सम्पर्क स्थान दक्षिण काली इन्कर्पोरेटेड प्राली धनगढी, शहीद गेटबाट 200 मिटर पूर्व भित्र जाने बाटोमा।
फोन नम्बर 091410207 र 091410208। मोबाइल नम्बर 9801723652 र 9801723656।
साथै दक्षिणकाली इन्कर्पोरेटेड प्रणाली दिपालका लागि फोन नम्बर 094412281, फोन नम्बर 094412281 र मोबाइल नम्बर 9811235424। लम्कीका लागि सम्पर्क नम्बर 9801700275।
विश्वकै पहिलो फुल स्टिल बडी भएको प्याजियो कम्पनीका भेस्पा र अप्रिलियाका आकर्षक स्कुटर तपाई हाम्रो सहर धनगढीमा आइसक्यो। स्कुटरका विशेषताहरू:
एयरक्राफ्ट सस्पेन्सन, 8 लिटर पेट्रोल क्षमता भएको,
125 र 150 सीसीमा उपलब्ध छन्।
बढी माइलेज भएको, आकर्षक कलरहरूमा उपलब्ध भएको, अरू स्कुटर भन्दा बढी आयु भएको।
एक्सचेन्ज र फाइनान्सको व्यवस्था, 1 लाखमै गाडी चढ्न पाइने।
सम्पर्क HSP enterprises, Chatakpur, Dhangadhi.
Mobile 9865663838 र 091416241।
साथै सुदूरपश्चिम महोत्सवको स्टल नम्बर 11बाट स्कुटर बारे थप जानकारी लिन हुन अनुरोध गरिन्छ।
दिनेश खबर अब विस्तारमा। प्रदेश सरकार सञ्चालनको एक वर्ष भए पनि सुदूरपश्चिमको स्वास्थ्य सेवा जस्ताको त्यस्तै छ। सुदूरपश्चिम प्रदेशभरिका सम्पूर्ण स्वास्थ्य संस्थाहरू प्रदेश सरकारलाई हस्तान्तरण पनि गरिएका छन्, तर कुनै पनि स्वास्थ्य संस्थामा सेवा सुधार भने हुन सकेको छैन। अहिले पनि अस्पतालहरूमा उपकरण, जनशक्ति, शय्या र पूर्वाधारको अभाव कायमै रहेको छ। भएकै रिक्त दरबन्दीमा पनि प्रदेश सरकारले पूर्ति गर्न सकेको छैन। उपक्षेत्रीय अस्पताल डडेलधुरा, महाकाली अञ्चल अस्पताल कञ्चनपुर र सेती अञ्चल अस्पताल धनगढीको सेवा सुधारका लागि प्रदेश सरकारले कुनै योजना लागू गर्न सकेको छैन। अस्पतालहरू हस्तान्तरण भए पनि अधिकार हस्तान्तरण नहुँदा सेवा सुधार गर्न नसकेको तर्क प्रदेश सरकारको छ। सुनौ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। एक वडा एक स्वास्थ्य चौकी, एक स्थानीय तह एक अस्पतालको नीति अवलम्बन गर्दै आएको सुदूरपश्चिम प्रदेश सरकारले भएकै स्वास्थ्य संस्थाको सुधारका लागि पनि एक वर्षसम्म केही गर्न नसकेको हो। अहिले पनि उपक्षेत्रीय अस्पताल डडेलधुरा, दुईवटा अञ्चल अस्पताल र अन्य जिल्ला स्तरीय 10वटा अस्पतालमा सेवा सुधारका लागि प्रदेश सरकारले कुनै काम गर्न सकेको छैन। रिक्त दरबन्दी पूर्तिका लागि समेत कुनै पहल नभएको गुनासो अस्पतालहरूको छ। प्रदेश सरकारले पटक पटक अस्पतालहरूको अवस्थाको विषयमा तथ्याङ्क माग गरे पनि सेवा सुधारका लागि कुनै पहल नगरेको गुनासो गर्दै सेती अञ्चल अस्पतालका मेसो डाक्टर हेमराज पाण्डे।
दरबन्दी नभएकाहरू पहिलेदेखि नआएको कति छन्, कति छन्, धेरैचोटि पत्राचार गरिसकेका हो, मन्त्रालयमा गएर पनि भनिसकेका हो, कागज लेखेको रेकर्ड हेर्नुहुन्छ कति छ कति छ, कागजी रूपमा नै जानकारी दिने हो क्या होइन, मौखिक रूपमा भनेकै छ, त्यो बाहेक के गर्न सक्छ। ग्रोइङ सिटी भइसक्यो, धनगढी यति ठुलो ठाउँ भइसक्यो, पपुलेसन यत्रो बढिसक्यो, सेवाग्राहीहरू धेरै बढिसक्यो, सबै मान्छेहरू त्यो विशेषज्ञ सेवाको लागि बाहिर जानुपर्ने अवस्था भइरहेछ। फ्याकल्टीको चाहियो, अब न्युरोको डाक्टर बाहिरबाट आउँछ देखिरहनु भएको छ, मानसिक रोगको डाक्टर बाहिरबाट आउँछ देखिराख्नु भएको छ, प्याथोलोजिस्ट भन्छ नि, त्यो रगत जाँचेर हिस्टोप्याथोलोजी रिपोर्ट दिने भन्छ, तिनीहरू पनि छैनन्, मुटु रोगको पनि भएन, न्युरो भएन, युरो भन्छ मूत्रनली मूत्र सम्बन्धी होइन, त्यो पनि छैन। उहाँले यसो स्टडी गर्नलाई कुन कुन विभागमा कति चाहिन्छ के चाहिन्छ भन्ने जस्तो कसो जानकारी चाहिँ हामीसँग धेरै पटक माग्नु भएको छ होइन, हामीले धेरै पटक लेखेरै दियौँ।
उपक्षेत्रीय अस्पतालमा 19 जना विशेषज्ञ चिकित्सकको दरबन्दी भएको अवस्थामा अहिले बल्ल 4 जना मात्रै चिकित्सक छन्। यस्तै 20 जना मेडिकल अधिकृतको दरबन्दी रहेको अस्पतालमा हाल 8 जना मात्रै कार्यरत छन्। अन्य स्वास्थ्य कर्मीहरूको पनि अभाव रहेको छ। 35 वर्षदेखि स्तरोन्नतिको पर्खाइमा रहेको सेती अञ्चल अस्पतालको सेवा पनि खस्किँदै गएको छ। स्थापनाको 3 दशक पुग्दा समेत महाकाली अञ्चल अस्पतालले पनि दरबन्दी अनुसारका चिकित्सक पाउन सकेको छैन। दरबन्दी अनुसारका चिकित्सकको पदपूर्ति नहुँदा अञ्चल अस्पतालको बिजोग भएको छ। 18 जना विशेषज्ञ चिकित्सक सहित 27 जनाको दरबन्दी रहेको अस्पतालमा हाल 3 जना विशेषज्ञ सहित 9 जना चिकित्सक मात्रै कार्यरत छन्। तर प्रदेश सरकारले भने सेवा सुधारका लागि केही गर्न सकेको छैन। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थी।
एनेस्थेसियोलोजिस्ट भन्छन्, जसले चाहिँ अपरेसनहरू गर्दाखेरि बेहोस गराउने हुन्छ नि, होइन महाकाली अञ्चल अस्पतालमा। त्यसले गर्दा त्यहाँ 3 वर्षभन्दा बढी भइसक्यो। आइसियुको लागि इन्टेन्सिभ केयर युनिट भन्छ, एकदमै सिरियस भएका बिरामीलाई भर्ना गर्ने आइसियुमा सामानहरू पुगाएर पनि मान्छे नहुँदा सञ्चालनमै भइरहेको छैन। अनि फिजिसियन पनि छैनन् त्यहाँ फेरि। अब त्यस्तै डल्लाहरूतिर रेडियोलोजिस्ट भन्छ, जसले एक्सरे, भिडियो एक्सरेदेखि लिएर अब एमआरआई, सिटी स्क्यान सबै हेर्ने भने रेडियोलोजिस्टले हो। मानसिक रोगको पनि छैन, महाकालीमा छैन, डन्ड्रामा छैन। तर धेरै जसो दरबन्दी भएको टिकापुर, सेती, महाकाली र डल्लाकोट क्षेत्रीय अस्पताल विशेषज्ञ रिक्त नै छ।
प्रदेश सरकार सञ्चालनको फागुन पहिलो साता एक वर्ष पुग्दैछ। प्रदेश सरकार सञ्चालन भएपछि सुदूरपश्चिमका सबै अस्पताल र अन्य स्वास्थ्य संस्थाहरूलाई प्रदेशकै मातहतमा हस्तान्तरण पनि भइसकेका छन्। यद्यपि उपक्षेत्रीय अस्पताललाई भने संघीय सरकारकै मातहतमा राखेर विशेषज्ञ सेवा सहितको अस्पताल बनाउने संघीय सरकारले निर्णय गरेको छ। सेती अञ्चल अस्पताललाई स्तरोन्नति नगरी प्रादेशिक अस्पतालको नाम दिने निर्णय पनि अहिले कार्यान्वयन भएको छैन। तर प्रदेश सरकारले भने अस्पताल हस्तान्तरण भए पनि अधिकार अहिले पनि हस्तान्तरण नभएकाले स्वास्थ्य सेवाको अवस्था सुधार हुन नसकेको तर्क गरेको छ। अहिले पनि 8औं तहभन्दा माथिका चिकित्सक राख्ने अधिकार प्रदेशलाई छैन। 8औं तहसम्म करारमा राख्न पाउने अधिकार छ, तर बजेट नभएको प्रदेश सरकारले जनाएको छ। त्यसैले स्वास्थ्य सेवा सुधारका लागि प्रदेश सरकारले केही गर्न नसकेको स्वीकार्दै सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयका सचिव गोगन बहादुर हमाल।
विशेषज्ञ 11औं तहको जस्तो हुन्छ होइन, त्यो चाहिँ केन्द्रले नै राख्ने भनिरहेछ। अब हामीलाई यहाँ करारमा राख्ने अधिकार पनि छैन, त्यो चाहिँ गर्न खोज्दा पनि सकिरहेको छैन कि 8औं तहसम्म करारमा राख्ने, त्यही पनि तपाईँको सूची दरबन्दीभित्र भएको मात्रै हो, एक्स्ट्रा अलिक थप राख्न मिल्दैन नि त। फेरि करार राख्ने भनेको छ होइन, पैसा चाहिँ छैन। फेरि
सुदूरपश्चिमभरि अहिले पनि दरबन्दी त छ, तर कुनै पनि अस्पतालमा मुटु रोग विशेषज्ञ डाक्टर छैनन्। मानसिक रोग विशेषज्ञ डाक्टर, रेडियोलोजिस्ट, प्याथोलोजिस्ट, न्युरो लगायतको दरबन्दी पनि रिक्त रहेका छन्। धेरै अस्पतालमा त फिजिसियन डाक्टरको पनि दरबन्दी रिक्त छ। त्यसैले भएकै अस्पताल र अन्य स्वास्थ्य संस्थाहरूको सेवा सुधार हुन नसकेका बेला प्रदेश सरकारको एक वडा एक स्वास्थ्य चौकी, एक स्थानीय तह एक अस्पतालको नीति पत्याउनु मुस्किल भइरहेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु, धनगढी।
उपभोक्ताबाट रकम संकलन गरेको 6 वर्षसम्म विद्युत विस्तार गर्न नसकेको कैलालीको घोडाघोडी विद्युत सहकारीलाई कार्यवाहीको प्रक्रिया शुरू हुने भएको छ। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले समिति गठन गरेर घोडाघोडी सहकारीको अनुगमन गर्ने भएको हो। कैलालीको सुकोटमा रहेको घोडाघोडी सहकारी संस्थाले घोडाघोडी नगरपालिका, गौरीगंगा नगरपालिका र कैलाली गाउँपालिकाका उपभोक्ताबाट रकम संकलन गरेको 6 वर्ष हुँदा पनि विद्युत विस्तार नभएको भन्दै सहकारी मन्त्रालयले चासो देखाएको हो। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
कैलालीको सुखडमा रहेको घोडाघोडी विद्युत सहकारीले रकम संकलन गरेको 6 वर्षसम्म पनि विद्युत विस्तार नगरेको भन्दै स्थानीय आन्दोलनमा रहेका छन्। घोडाघोडी नगरपालिका वडा नम्बर 5 र 7 का स्थानीयले सहकारीको कार्यालयमा ताला लगाएर आन्दोलन थालेका हुन्। उनीहरूले विद्युतको माग गर्दै जनप्रतिनिधि वाडा कार्यालय धाएका थिए। विद्युतीकरणको काम पूरा नभएपछि सहकारीको कार्यालयमा पनि तालाबन्दी गरिएको छ। उनीहरूले विद्युत विस्तारको काम नभएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। घोडाघोडी देउकोलियाका काशीराम बोहरा।
पैसा उठाउने हामी हौं, जनता गर्दैलेबाट उठाएर हामीले सहकारीले दियौं र अहिलेसम्म जनताले 1500 रुपियाँ खाया तिम्रा बाबुको सम्पत्ति हो भनेर जनताले कराइरहे आउँदाखेरि हामीले भीम बडुवालको आग्रह पनि सुन्यौं। सुन्दाखेरि उनलाई पनि भन्यो, है म विस्तार गर्दैछौँ भन्यो, त्यहाँ पनि हामी चुप लाग्यौं।
जनतालाई थत्यायौँ पत्यायौँ, तर अहिले सहकारीले पनि त्यस्तै गर्यो, जनताले पनि। अब जनताको मास हामी यो सहकारीमा तालाबन्दी गरौँ, वडामा तालाबन्दी गरौँ र नगरलाई पनि तालाबन्दी गरौँ, केही निष्कर्ष हुन्छ कि भनेर हामीले यो पहल गरेका।
विद्युतीकरणका लागि सहकारीले जनताबाट प्रति परिवार 1500 र 2500 का दरले रकम संकलन गरेर विद्युत नदिएको भन्दै स्थानीय विरोधमा उत्रिएपछि प्रदेश सरकारले चासो देखाएको छ। घोडाघोडी नगरपालिका, गौरीगंगा नगरपालिका र कैलाली गाउँपालिकाका जनताले विद्युतीकरणका लागि घोडाघोडी विद्युत सहकारीलाई रकम बुझाएको बारेमा पनि तीनवटै स्थानीय तहका जनताले सहकारीलाई बुझाएको रकमको तथ्याङ्क संकलन गर्ने योजनामा प्रदेश सरकार लागेको छ। जनताको गुनासो बारेमा स्थानीय सरकारसँग सहकार्य गरेर अध्ययन गर्ने बताउनुहुन्छ सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनिता चौधरी।
तुरुन्तै प्रदेश सरकारबाट एउटा अनुगमन टोली पठाउँछौँ र त्यो सहकारीको यथार्थ के हो त, यदि त्यो गरेकै हो भने हामी एक्सनमा जान्छौँ र त्यो अनुसार त्यसलाई के गर्नुपर्छ स्थानीय सरकारको उसमा समन्वयमा त्यो अनुसार नै हामी सहकारीलाई जुन आएको छ, जुन जनताहरूले अब जुन ल्याइराखेका छन् त्यसलाई बुझेर प्रदेश सरकारबाट हामीले त्यसलाई एउटा जुन कुन उसमा ल्याउनु पर्ने हो त्यसमा हामीले एक्सनमा ल्याउँछौँ।
जनताबाट संकलन भएको रकमको हिनामिना गर्ने विद्युत सहकारीलाई कारवाहीका लागि प्रदेश सरकारले समिति गठनको तयारी गरेको छ। जनताबाट रकम संकलन गर्दा सम्झौता के थियो, विद्युत सहकारीले कति समयमा विद्युत सेवा विस्तार गर्नुपर्ने हो, त्यो बारेमा समितिले अध्ययन गर्नेछ। समितिले विद्युत सहकारीको कामलाई अध्ययन गरेपछि प्रदेशको सहकारी ऐन अनुसार कारवाही हुने भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीको दावी छ।
अब यो वर्ष बाल्छौँ, यो वर्ष पटक पटक भन्दै आइराखेका छन्। उनीहरूको बिचमा समस्या के त? यदि गर्न सकिएन भने जनतासँग किन रुपियाँ उठाउनु पर्यो होइन? यो कारणले हामी गर्न सक्दैनौँ भने त्यो ल्याउनु पर्यो। र फेरि पनि अब उनीहरू जस्तै मान अब अहिले नै त्यो गर्छौँ भने फेरि के त अब जनताको बिचमा गएर जुन के त अब लिएका छन्, अब हामी यो उसमा बाल्छौँ भनेर के हो त त्यो यथार्थ रूपमा बुझेर त्यसलाई हामीले अब कारवाही गर्नुपर्छ भने होइन। यदि गलत गरेका छ, यदि जनताको बिचमा गएर उनीहरू के त जनताको रुपियाँ उठाएर हिनामिना गरेका छन् भने हामीले कारवाहीको उसमा अब प्रदेश सरकार जान्छ। हाम्रो ऐन पनि त्यही अनुसार नै के त हामीले अब पास गरिसकेका छौँ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
स्वदेशी तथा विदेशी मुलुकबाट आयातित अत्याधुनिक आकर्षक घरायसी अफिसियल फर्निचर सामानहरूको यस क्षेत्रकै एकमात्र थोक तथा फुटकर विक्रेता।
विशेषताहरू घर सजावटका सामान, प्लास्टिक फूल,
साथै नेभीगोल्ड ब्रान्डका प्लास्टिकका कुर्सी टेबल पाइन्छ।
विभिन्न डिजाइनका तयारी सोफा सेट, पलङ, टी टेबल, कम्प्युटर टेबल, कुर्सी, डाइनिङ टेबल, किचन र्याक, दराजका साथै घर सजावटका सामान। Bhairav furniture and trade link, Ratopul, Karnali bus park नजिक, 091 527 177, मोबाइल 9851209349।
बालिका हो हामी, हेर हाम्रो आफ्नै शान छ, दाजुभाइ सँगसँगै अघि बढ्ने मन छ। शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न देऊ, छोरा छोरी बराबरी मान्न थालिदेऊ। हामी पनि अघि बढी देश हाँक्न सक्छौँ, रूढिवादी परम्परा आजै तोड्न सक्छौँ। हाम्रो लक्ष्य हामी आफै कोर्न पाउनु पर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नु पर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नु पर्छ। हामी सबै लागौँ, बाल विवाह अन्त्य गरौँ।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। कैलालीको चुरे गाउँपालिकामा रहेको सिद्ध प्रगतिशील सामुदायिक वनमा अवैध रूपमा रूख कटानी भएको फेला परेपछि अन्य सामुदायिक वनमा पनि शुरू गरिएको छानबिन जारी छ। वन डिभिजन कार्यालय कैलालीले सड़क निर्माणको नाममा अवैध रूपमा रूख कटानी भएको आशंकामा सिद्ध प्रगतिशील बाहेकका अन्य सामुदायिक वनमा पनि छानबिन गरिरहेको हो। छानबिनका क्रममा विभिन्न सामुदायिक वनलाई स्पष्टीकरण सोधिएको छ भने केही सामुदायिक वनले जवाब पनि दिइसकेका छन्। यस्तै सिद्ध प्रगतिशील सामुदायिक वनमा अवैध रूपमा रूख कटानी भएपछि दुईजना विरूद्ध अदालतमा मुद्दा दर्ता पनि भइसकेको छ। एक रिपोर्ट। कैलालीको चुरे गाउँपालिकामा जनप्रतिनिधिहरूकै संलग्नतामा सिद्ध प्रगतिशील सामुदायिक वनमा अवैध रूपमा रूख काटेको फेला परेपछि अन्य सामुदायिक वनमा पनि अहिले छानबिन भइरहेको हो। चुरे क्षेत्रमा रहेका सामुदायिक वनको छानबिनका लागि वन डिभिजन कार्यालयले इलाका वन कार्यालय खानी राणालाई पत्र लेखेपछि इलाका वन कार्यालयले छानबिन गरिरहेको छ। वन डिभिजन कार्यालय कैलालीका प्रमुख अमर बुलन।
गोकन पानीदेखि आमपानी र गोकन पानीदेखि बाहुन पानीसम्म पुरानो सडक चाहिँ मर्मत र नयाँ सडक निर्माण गरेको चाहिँ देखियो र त्यसमा पनि केही हानि नोक्सानी भएको देखेको हुनाले के कति हानि नोक्सानी भएको हो, यसमा को कसो संलग्नता छ होइन, गाविसको निर्णयले भएको हो कि सामुदायिक वनको निर्णयले भएको हो कि वा त्यस्तै कुनै निकायबाट त्यो काम भएको हो, तुरन्तै अनुसन्धान गरेर चाहिँ यदि गलत देखियो भनेदेखि कानुन अनुसार कारवाही गरी चाहिँ जानकारी दिनु भनेर चाहिँ मैले फेरि लेखेको छु।
छानबिन गर्न विभिन्न सामुदायिक वनमा प्राविधिकहरूको टोली अहिले पनि परिचालन गरिएको छ। सामुदायिक वनमा पदाधिकारी, उपभोक्ता लगायतका सरोकारवालासँग छलफल पनि जारी राखिएको छ। पहिलो चरणमा अवैध रूपमा रूख काटिएको आशंका गरिएका विभिन्न सामुदायिक वनलाई स्पष्टीकरण सोधिएको छ। तर त्यसमा एउटा मात्रै सामुदायिक वनले अहिलेसम्म जवाब पठाएको इलाका वन कार्यालय खानीडाँडाले जनाएको छ। इलाका वन कार्यालय खानीडाँडाका प्रमुख डबल बहादुर बोहरा।
छानबिन भइरहेको छ, डाटाहरू कलेक्सन गर्ने, एनालाइसिस गर्ने कामहरू भएको छ, अनि समूहलाई चिठी लेख्ने काम भएको छ। एउटा समूहको त जवाफ आएको छ। त्यो बाटो निर्माण गर्ने र बाटोमा परेका रुखहरू हटाउने के कसरी भएको हो पठाउने भनेर।
सूर्य गाउँपालिकामा रहेको सिद्ध प्रगतिशील सामुदायिक वनमा अवैध रूपमा रूख कटान भएपछि सामुदायिक वनका अध्यक्ष हर्कबहादुर साउद र सड़क निर्माण समितिका अध्यक्ष ज्ञानसिंह धामी विरूद्ध भने वन डिभिजन कार्यालयले अदालतमा मुद्दा दर्ता गरिसकेको छ। यद्यपि झण्डै 15 दिन हिरासतमा राखिएका दुवैजनालाई अहिले धरौटीमा रिहा गरिएको छ। सिद्ध प्रगतिशील सामुदायिक वनमा छानबिनका क्रममा दर्जनौं रूखहरू टाँचा नलगाएका कटान गरेको फेला परेको थियो। फेरि वन डिभिजन कार्यालय कैलालीका प्रमुख अमर बुलन।
मुद्दा दर्ता पनि भयो। दुईजना जुन छ नि त्यसमा हामीले दुईजनालाई नै विपक्षी बनाएर अब मुद्दा दायर गरे हो र मुद्दा दायर गरिसकेपछि अदालतले चाहिँ हाल चाहिँ अब फैसला नहुन्जेलसम्म धरौटी राखेर छोडेको भन्ने कुरासम्म मैले बुझेँ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु, धनगढी।
कैलालीका स्थानीय तहहरूमा यति बेला विकास निर्माणका योजना कार्यान्वयन भइरहेका छन्। स्थानीय तहले ठेक्का सम्झौताबाट गर्नुपर्ने विकास निर्माणका कामको शुरूआत नगरे पनि उपभोक्ता समितिबाट हुने योजनाको निर्माण शुरू भएका छन्। उपभोक्ता मार्फत काम गर्ने भन्दै कैलालीको गौरीगंगा नगरपालिकाले 250 बढी योजना कार्यान्वयन गरिरहेको छ। तर उपभोक्ता समितिले निर्माण कम्पनीहरूलाई योजना कार्यान्वयनको जिम्मा दिँदा पनि नगरपालिका मूकदर्शक बनेको छ। उपभोक्ता समितिले कुल बजेटको 25% श्रमदान गर्नुपर्ने हुन्छ। श्रमदानको अभ्यास पनि व्यावहारिक रूपमा लागू भएको छैन। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
कैलालीको गौरीगंगा नगरपालिका वडा नम्बर 1 को 9 किलोमिटर सड़क ग्राभेलको लागि उपभोक्ता समिति गठन भयो। उपभोक्ता समितिले काम निर्माण कम्पनीलाई दियो। उपभोक्ता समितिले 25% श्रमदान गर्नुपर्ने हुन्छ, तर त्यो कागजमा मात्र पूरा भयो। नगरपालिकालाई उपभोक्ता समितिले काम पूरा भएको बताएको छ। इन्जिनियरहरूले पनि भुक्तानीको तयारी गरेका छन्। उपभोक्ता समितिले निर्माण कम्पनीलाई सड़क ग्राभेलको ठेक्का दिए पनि नगरपालिका मौन छ। गौरीगंगा नगरपालिकाकी उपमेयर तथा अनुगमन समितिकी संयोजक अञ्चला चौधरी।
उपभोक्ता समितिले गरेपछि अब बजेटको 25% श्रमदान भन्ने जुन नीति नियम छ नि उपभोक्ता समिति मार्फत गर्ने काममा, त्यसले गर्दाखेरि प्रक्रिया पुर्याएर उपभोक्ता समितिले काम गर्छन् भने धेरै राम्रो हुन्छ। तर कतिपय उपभोक्ता समितिबाट काम गराउनु भनेको श्रमदानलाई नै जोड्नु हो क्या। तर हाम्रो गाउँघरमा अहिले मान्छेहरू जनताहरू अल्छी भइसके, उहाँहरू श्रमदान गर्न मान्नुहुन्न। उपभोक्ता समिति बनाउँछन् तर 5 लाखको योजना पनि डोजर प्रयोग गरिदिन्छन्।
गौरीगंगा नगरपालिकाका 48 वटा योजनाको काम सम्पन्न भएका छन्। 48 योजनाहरूमा अधिकांश सड़क ग्राभेलका योजनाहरू रहेका छन्। सड़क ग्राभेलका योजनाहरूमा मेसिन प्रयोग मात्र होइन, निर्माण कम्पनीलाई नै उपभोक्ता समितिहरूले ठेक्का दिने गरेका छन्। 11 वडा रहेको गौरीगंगा नगरपालिकाका प्रत्येक वडामा 20-22 वटा उपभोक्ता समितिहरू रहेका छन्। उपभोक्ता समितिबाट निर्माण हुने सड़क तथा विकास निर्माणका योजनाहरूको अनुगमन भइरहेको नगरपालिकाको दाबी छ। गौरीगंगा नगरपालिकाका इन्जिनियर दाताराम जोशी।
क्वालिटी चाहिँ सबै ठाउँ उपभोक्ताबाट पनि लिनुपर्छ, ठेकदारबाट पनि लिनुपर्छ। अब कसले क्वान्टिटी कति गरे के गरे त्यही आधारमा उनीहरूको भुक्तानी हुने हो। क्वान्टिटी कम गरे भने त्यो अनुसार चाहिँ उसले भुक्तानी श्रमदान सहित कटाएर भुक्तानी कम गरिन्छ। जनरली चाहिँ श्रम युज हुने खालको उनीहरू चाहिँ उपभोक्ता समितिमा दिने हो। त्यसमा पनि अब के श्रम उसमा पनि अहिले अब यो मेसिनको ऊ आएर मेसिन लगाएर हुँदैन, हामीले मेसिनकै रेट राखेर उहाँहरूलाई भुक्तानी गर्छौँ।
नगरपालिकाभित्र स्काइभेटरको प्रयोग नगरी विकास निर्माणका काम भएको उदाहरण पनि दिन मुस्किल भएको छ। जनश्रमदानको अभ्यास पनि भएको देखिएको छैन। जनतालाई उपभोक्ता समितिको महत्वको बारेमा नगरपालिकाले बुझाउन नसकिएको बुझिएको छ। पुनः नगरपालिकाका उपमेयर अञ्चला चौधरी।
अब उपभोक्ता समिति भनेको त मेसिन प्रयोग गर्न पाइँदैन। खास गरी 1 करोडसम्मको रकमलाई उपभोक्ता समिति मार्फत गर्न पाइन्छ, त्यसमा पनि मेसिन औजारहरू प्रयोग गर्न पाइँदैन। तर हाम्रो यतातिर उपभोक्ता समितिहरू मेसिन औजारहरू प्रयोग गरेर त्यो किसिमको दुरुपयोग गर्दाखेरि अलिकति निराश भइन्छ। तर योजनामा प्रत्यक्ष निगरानी उपभोक्ता समिति, त्यहीका बासिन्दाहरू, स्थानीय उपभोक्ताहरू, त्यहीका सेवा लिने व्यक्तिहरूको भएको कारणले गर्दाखेरि त्यो पनि एकातिर पारदर्शी भएको मूल्याङ्कन चाहिँ गरिरहेको छु मैले।
उपभोक्ता समितिबाट निर्माण पूरा भएका योजनाहरूको पनि भुक्तानी भएको छैन। गौरीगंगा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वीरबहादुर साई बिरामी विदामा भएकाले भुक्तानी नभएको नगरपालिकाले जनाएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
अनुभवी स्वास्थ्यकर्मीद्वारा प्रेसर, दम, बाथ आदि रोगहरूको निशुल्क जाँच तथा परामर्श, निशुल्क स्वास्थ्य तथा औषधि सम्बन्धी परामर्श, युरिक एसिड, सुगर, कोलेस्ट्रोल, टिजी, कलेजो, मृगौलाको परीक्षण, रक्त जाँच, blood group, typhoid, malaria, dengue, hepatitis तथा यौन रोगको विश्वसनीय परीक्षण। हाम्रा विशेषताहरू: औषधिमा 5% छुट, ल्याब टेस्टमा विशेष छुट, नियमित ग्राहकलाई थप 2% छुट। Doctor Padam Prakash Sharma, MBBS, BPKIHS Dharan, MD, NAMS Bir hospital, पेट, छाती, छाला तथा मुटु रोग, प्रेसर, दम, बाथ रोग विशेषज्ञ, वरिष्ठ कन्सल्टेन्ट जनरल फिजिसियन। प्रत्येक हप्ताको शनिबार बिहान 10 बजेदेखि। बिरामीको आर्थिक अवस्थाको आधारमा औषधि तथा प्रयोगशाला सेवामा विशेष छुट। खास फार्मेसी स्वास्थ्य क्लिनिक प्याथोलोजी, चटकपुर 4, धनगढी, कैलाली।
ओहो, यो कुखुरा पालन जति गरे पनि सोचेको जस्तो आम्दानी लिन नसकिने भयो।
यतिको कुराको लागि पनि चिन्ता मानेर बस्ने हो त? भर्खरै बजारमा आएको महँगो खाले कालो कुखुरा पाल्नुहोस् के, यसको मासु पनि कालो हुन्छ। त्यति मात्र नभएर स्थानीय बजारमा सहजै बढ्न सक्ने, रोग प्रतिरोधात्मक क्षमता भएको, केही गर्मी र मध्यम खालको तापक्रममा पनि राम्ररी हुर्कन सक्ने भएकाले नेपालको तराई र पहाडी भेगमा यो प्रजातिको कुखुराको राम्रो सम्भावना छ दाइ।
ए, कडकनाथ कुखुरा त भन्यो भाइ, तर यसका फाइदाहरू के के छन् त?
सुन्नुहोस् दाइ, कडकनाथ कुखुराको मासुमा प्रोटिनको मात्रा 25% पाइन्छ भने सेतो कुखुरामा 20% सम्म मात्र पाइन्छ। यो कालो जातको कुखुराको मासुमा कोलेस्ट्रोलको मात्रा 1% पाइन्छ भने सेतो कुखुरामा 13 देखि 25% सम्म पाइन्छ। अमिलो र एसिडको मात्रा उच्च हुन्छ। Vitamin B, B2, B6, B12, C, E, fat र क्याल्सियम, आइरन आदि पाइन्छ यसको मासुमा। यसको मासु र अन्डाबाट धेरै फाइदा हुन्छ दाइ। अनि यो कुखुराको मासुको सेवनले महिलामा देखिने बाँझोपन, मस्तिष्क, मुटु रोग, दीर्घकालीन रोग, ब्लड प्रेसर, टाउको दुख्ने, रिङ्गटा लाग्ने र किडनीको समस्यालाई पनि कम गर्छ।
सुदूरपश्चिमै पहिलो लोकल कुखुराको ह्याचरी कडकनाथ संकलन केन्द्र, घिसिङ अर्ग्यानिक फार्म, बिजौरा गेटा, 9851187341 र 9803177341।
हामी कहाँ लोकल कुखुराको चल्ला, उन्नत जातको कुखुराको चल्ला, कडकनाथ टर्की, बट्टाई, लौका पाइन्छ। साथै नेपालभरि डेलिभरीको व्यवस्था छ।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। धनगढी उपमहानगरपालिकाको मोतीचौक बस्ने दुर्गा दहित राणा थारू कपडा सिलाउने पसल सञ्चालन गर्नुभएको छ। हसुलिया स्थायी घर भएकी दहितले धनगढीको क्याम्पस चौकमा राणा थारूले लगाउने पहिरन सिलाउने काम गर्नुहुन्छ। नयाँ पुस्ताले पुरानो संस्कृतिलाई बिर्सिँदै गएको बेला संस्कृति बचाउनकै लागि भए पनि यस्तो पसल सञ्चालन गरेको उहाँको भनाइ छ। दहितको कपडा सिलाउने पसल पेसासँगै संस्कृति बचाउने माध्यम पनि बनेको छ। व्यावसायिक रूपमा धेरैका सिलाइ सेन्टर रहेका छन्, तर संस्कृति बचाउनकै लागि कुनै विशेष जातिका पहिरन सिलाउने पसल भने निकै कम मात्रामा पाइन्छ। पौरखी हातहरूको आजको श्रृंखलामा दुर्गा दहितको बारेमा चर्चा गर्दैछन् सहकर्मी रोशन भट्ट।
दुर्गा दहितको 10 वर्ष अगाडिको दैनिकी निकै कष्टकर थियो। आर्थिक रूपमा स्थिति दयनीय थियो, तर 10 वर्षको समयमा उहाँको दैनिकी बदलिएको छ भने आर्थिक अवस्था पनि निकै सुध्रिएको छ। सुरुमा घरमा बसी आफ्नो र आफ्ना आफन्तहरूको लागि मात्र दुर्गाले लुगा बुन्ने र सिलाउने काम गर्नुहुन्थ्यो, तर त्यसले घर परिवार चलाउन र छोराछोरीलाई पढाउन सक्ने अवस्था भएन। राणा थारूका पोसाक सिलाउँदै गएपछि दुर्गालाई धेरै ठाउँबाट हौसला, प्रेरणा र माग बढ्दै गएपछि उहाँले व्यावसायिक रूपमा धनगढीको मोती चौकमा सानो पसल सञ्चालन गरेर राणा थारू पहिरन सिलाउन सुरु गर्नुभयो।
मात्र चौधरी ड्रेस, लेहेङ्गा, ब्लाउज, चोली राणा ड्रेस पनि, लेहेङ्गा, अङ्गिया, पहिलामा घरको काम गर्ने। आजकल यही छ बसाइ, कम पनि छैन, ठिक ठिकै छ अहिले।
दुर्गालाई व्यावसायिक रूपमा पसल सञ्चालन गरेको 10 वर्ष भयो। उहाँको पसलमा राणा थारूका पोसाक मात्रै सिलाइन्छ। सानो पसल राखेर आफैले व्यवसाय सुरु गरेपछि उहाँको पसलमा बन्ने पहिरनको माग धेरै ठाउँबाट बढेको छ। हाल 3 जनालाई रोजगारी दिएर व्यवसायलाई विस्तार गरिरहेकी छिन्। अहिले उहाँको पसलमा सिलाइएका राणा थारूका पोसाक विदेशसम्म समेत निर्यात हुने गरेको छ। पोसाकका लागि विदेशबाट माग समेत आउने गरेको छ।
ड्रेस किन्न त अब सिजन हुन्छ हेर्नुहोस्, गुरेही अस्ति के भयो, अहिले बिहाको छ, बाहिर पनि जान्छ, देश अमेरिकासम्म जान्छ, आउँछन् विदेश।
कला संस्कृतिको धनी मानिने सुदूरपश्चिमका धेरै जातिको पहिरन लोप हुने अवस्थामा पुगेकाले दुर्गाले सञ्चालन गरेको पसलले राणा थारूको संस्कृतिसँग जोडिएका पोसाकहरूलाई बचाइराखेको छ। संस्कृति जोगाउने अभियानले दोहितलाई आर्थिक रूपमा पनि सक्षम बनाएको छ।
अझ धेरै आओस् ग्राहक, हाम्रो देशभन्दा अरू ठाउँमा पनि जाओस्। मेरो नाम चलिरहेको छ, यताउति गइराखेको हुन्छ, मेरो आम्दानी पनि भइरहेको छ, मेरो नाम पनि चलिरहेको छ। पहिला हुँदै गएको थियो, यो हेर्नुहोस्, आजकल फेरि अब पल्टिन थाल्यो, आउन थाल्यो फेरि।
धनगढीको क्याम्पस चोकमा सञ्चालन गरिएको पसलमा राणा थारू समुदायसँगै अन्य समुदायका नागरिकहरूले पनि लुगा सिलाउने गरेका छन्। गाउँमा बस्दै आएको परिवार पनि पसलबाट मनग्गे आम्दानी हुन थालेपछि धनगढीमै बस्न थालेको छ। विभिन्न ठाउँमा लाग्ने मेला महोत्सवमा पनि प्रदर्शनीको लागि दुर्गाले स्टल राख्दै आउनु भएको छ। दुर्गाको आगामी दिनको योजना पनि यसै पेसामा लागेर संस्कृति बचाउने र आफ्नो व्यवसायलाई निरन्तरता दिने रहेको छ। हवस् त पौरखी हातहरू सकियो। रोशन भट्टलाई बिदा दिनुहोस्। नमस्कार।
एउटा खेल खबर। धनगढी प्रिमियर लिग डिपिएलको तेस्रो संस्करणमा पहिलो दिन काठमाडौँ गोल्डन्स र रूपन्देही च्यालेन्ज विजयी भएका छन्। पहिलो दिनको पहिलो खेलमा धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा घरेलु टोली धनगढी स्टार्सलाई 4 विकेटले पराजित गर्दै काठमाडौँले प्रतियोगितामा विजयी सुरुवात गरेको हो। टस हारेर ब्याटिङको निम्तो पाएको धनगढीले दिएको 133 रनको लक्ष्य काठमाडौँले 19.5 ओभरमा पूरा गर्यो। काठमाडौँका गौरव तोमरले 28, अनिल शाहले 24, अंकित दबासले 29, कप्तान ज्ञानेन्द्र मल्लले 3, सोनु तामाङ र योगेन्द्र सिंह कार्कीले समान 2-2 रन बनाए। महबुबा आलम 12 र विक्रम भूषाल 14 रनमा अभिजित रहे। धनगढीका रोहन मुस्ताफाले 4 ओभरमा 27 रन खर्चेर 4 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको धनगढीले 20 ओभरमा 5 विकेट गुमाउँदै 132 रन बनाएको थियो। धनगढीका अमित श्रेष्ठले 50, सन्दीप रसाइलीले 28, सौरभ खनालले 25 रन बनाए। बलिङतर्फ काठमाडौँका नन्दन यादवले 2, ललित राजवंशी र अंकित दबासले समान 1-1 विकेट लिएका थिए। खेलका म्यान अफ the match काठमाडौँका अंकित दबास भए। यस्तै पहिलो दिनको दोस्रो खेलमा रूपन्देही च्यालेन्जर्सले महेन्द्रनगर युनाइटेडलाई 2 रनले पराजित गरेको छ। 112 रनको विजयी लक्ष्यसहित आएको महेन्द्रनगरले निर्धारित 20 ओभरमा 8 विकेट गुमाई 109 रन मात्र बनाउन सक्यो। उसका लागि आनन्द सुब्रमण्यमले 25 र रोहित पौडेलले 24 रन बनाए। रूपन्देहीका विक्रम सोबले 3 ओभरमा 24 रन खर्चेर 3, पुनित मेहराले 2 तथा ललित सिंह भण्डारी, कृष्ण कार्की र बसन्त रेग्मीले 1-1 विकेट लिए। यसअघि टस जितेर ब्याटिङमा आएको रूपन्देहीले 111 रन मात्र बनाउन सकेको थियो। उसका सुमित महर्जनले 27 रन बनाए भने प्रदीप ऐरीले 1, सन्दीप सोनालले 15, बाबर हायतले 14, विनोद भण्डारीले 19 रन बनाए। महेन्द्रनगरको बलिङतर्फ सिद्धान्त लहुनले 4 ओभरमा 19 रन खर्चेर 3 विकेट लिए। सागर ढकाल र अविनाश बोहराले 2-2 विकेट लिए। कप्तान शरद भेसवाकरले 1 विकेट लिए। खेलका म्यान अफ the match रूपन्देहीका विक्रम सोब भए। प्रतियोगिता अन्तर्गत आज पनि दुईवटा खेल हुनेछन्।
जाँदा जाँदै अब प्रसारणका प्रमुख खबरहरू पुनः एकपटक।
प्रदेश सरकार सञ्चालनको एक वर्ष भए पनि सुदूरपश्चिम प्रदेशको स्वास्थ्य सेवा सुधार हुन सकेन। अधिकांश अस्पतालमा उपकरण, जनशक्ति र पूर्वाधारको अभाव, केन्द्रको मुख ताक्नुपर्ने बाध्यता कायमै।
कैलालीको चुरे क्षेत्रमा सड़क निर्माणको काममा नाममा अवैध रूपमा धमाधम रूख काट्न थालेपछि सुरु गरिएको छानबिन जारी। विभिन्न सामुदायिक वनलाई स्पष्टीकरण सोधियो। दुईजना विरूद्ध मुद्दा दर्ता।
उपभोक्ता समितिले मापदण्ड विपरीत योजना कार्यान्वयनको जिम्मा निर्माण कम्पनीलाई दिए पनि कैलालीको गौरीगंगा नगरपालिका मौन। जनश्रमदान गर्नै पर्ने व्यवस्था पनि कागजमै सीमित।
रकम संकलन गरेको 6 वर्षसम्म विद्युत विस्तार नगरेपछि कैलालीको कोटागुडी विद्युत सहकारीलाई कार्यवाहीको तयारी। जनस्तरबाट आन्दोलन भएपछि अनुगमनका लागि समिति गठन हुँदै।
र तेस्रो संस्करणको धनगढी प्रिमियर लीगमा घरेलु टोली धनगढीलाई पराजित गर्दै काठमाडौँ गोल्डेन्सको विजयी सुरुवात। महेन्द्रनगर युनाइटेड विरुद्ध रूपन्देहीको रोमाञ्चक जित।
यस दिनेश खबरका साथमा
मेडलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
लम्की एफएम र दिनेश एफएमबाट प्रसारण भइरहेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै dineshkhabar.com मा पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई सहकर्मी बिन्दु चन्द र नवराज पनेरु बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM time check. It's 7 a.m.
Yes time चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर।